माको यहाँदेखि लड्यो भने हेर्नु त, ल हेर्नु यस्तो हेरौँ, माको एक पिस पनि मान्छे भेट्दैन हौ। ल ओ 81.95 metre. Hello guys, welcome back my another new video. So म चाहिँ अहिले ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको काबिली खोलामा छु होइन। अहिले म चाहिँ ताप्लेजुङ गइरहेको छु होइन। तर अहिले चाहिँ यहाँनिर यसो काबिली खोलालाई अवलोकन गरौँ भनेर हल्का यहाँ केही फोटोहरू भिडियोहरू सुट गरिरहेको छु म चाहिँ होइन। यसको लम्बाइ चाहिँ 81.95 मिटर रहेको छ होइन। स्थापना सङ्ख्या चाहिँ 2 रहेको छ होइन। अनि पहिला हामी यहाँ आउँदाखेरि चाहिँ यो माथिको एउटा मात्रै पुल थियो होइन। अहिले यो फेरि अर्को नयाँ पुल बनेको रहेछ। खुसी लाग्यो होइन, एकदमै खुसी लाग्यो। र यहाँनिर हेरौँ काबिली खोला एकदमै धमिलो धमिलो बगिरहेछ होइन। यस्तो पानी यहाँ चाहिँ कस्तो यो धमिलो धमिलो हो कि सङ्लो सङ्लो हो कि के कस्तो हो कि, यो चाहिँ एकदमै गहिरो होला सायदै होइन, पानी यस्तो छ होइन। अनि यहाँदेखि उता यतापट्टि चाहिँ यो चाहिँ ताप्लेजुङ, अनि त्यसपछि यतापट्टि चाहिँ पाँचथर होइन। अनि म चाहिँ यहाँनिर ताप्लेजुङ र पाँचथरको बिचमा यो पहिला चाहिँ यो माथिल्लो पुल मात्रै थियो होइन। अनि अहिले चाहिँ यो नयाँ यो पनि बनाएको रहेछ। सायद धेरै वर्ष भएको छैन होला, 5-6 वर्ष जति लगभग। आजभन्दा 7 वर्ष अगाडि चाहिँ म यहाँ आएको थिएँ होइन, 7 वर्ष अगाडि आएको थिएँ। अनि त्यतिखेर चाहिँ यो भर्खर बन्ने क्रममा थियो यो पुल होइन। तर अहिले चाहिँ बनिसकेको छ होइन, एकदम चालु पनि भइसकेको छ। यहाँदेखि पुलको मेन गेट हो यो चाहिँ होइन। यो चाहिँ ताप्लेजुङ र पाँचथरको गेट, सिमाना गेट हो होइन। यो खोला यो चाहिँ ताप्लेजुङपट्टि छ होइन। यो चाहिँ पाँचथर हो होइन। अनि यतापट्टि चाहिँ ताप्लेजुङ हो होइन, पारिपट्टि हो यो चाहिँ होइन। यहाँदेखि अनि यस्तो देखिन्छ यताबाट चाहिँ है। अहिले चाहिँ म ताप्लेजुङमा छु होइन। अहिले चाहिँ म यहाँ ताप्लेजुङको यो हेरौँ, यो महागुरु फाल्गुनन्दको शालिग छ है यहाँनिर। एक्लै छु म चाहिँ होइन, देख्न सक्नुहुन्छ। यहाँ अहिले चाहिँ गेट चाहिँ बन्द भइरहेछ होइन। अनि यहाँ यतापट्टि चाहिँ अलिक अँध्यारो देखिँदो रहेछ होइन, यता देखिन्छ। यहाँ धेरै मान्छे भेटीहरू होइन। सो म चाहिँ यहाँनिर एक्लै हिँडिरहेको छु होइन। मान्छे बिहारेको रहेछ। यो खासमा के बनाएको हो क्या हेर्नु त, यो घर हो कि खासमा के हो क्या यो? आस जाडो छ यार, कसम यतिको जाडो त जिन्दगीमा मैले भोगेको थिइनँ होला। ओ छि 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 छि, सल्लाह गाडी नै सल्लाह गाडी रहेछ क्या हो यार, धुप्पी सल्लाह यस्तो के होला, तर मलाई चाहिँ थाहा भएन होइन। फर्स्टचोटि देख्दैछु म। एकदमै ठाउँ चाहिँ एकदम सही लाग्यो क्या, तर लास्टै चिसो यार। यहाँदेखि माकसम लड्यो भने चाहिँ होइन, माकसम एक पिस पनि ओ सेट यार, माकसम यहाँदेखि लड्यो भने हेर्नु त, ल हेर्नु यस्तो हेरौँ, माकसम एक पिस पनि मान्छे भेट्दैन हौ। ल आमामा हेर्नु त, एक पिस मान्छे भेट्दैन ल हेर्नु त। ओ my God, डर लाग्यो my lord भनेर लगेको नि यार। एक पिस मान्छे भेट्दैन यार, एक पिस मान्छे भेट्दैन। सो गाइस, तर हावा चिसो चिसो चलिरहेको छ यार।
यो त उयो त्यो त डिलिट गर्नु पर्यो।
म एक्लै छु क्या, एक्लै छु म होइन। अनि साथीहरू चाहिँ अब छैन क्या। यहाँ चाहिँ दुईवटा बाटो छ होइन, यता बाटो कि यता बाटो, यताबाट जान्छु म चाहिँ। अनि म चाहिँ अलवेज एलोन भने जस्तै हो होइन। अनि यो चाहिँ ताप्लेजुङको डाँडा हो होइन, यो ताप्लेजुङको डाँडा हो। ल ताप्लेजुङको यो चाहिँ उत्तिस र उत्तिस अनि यो सल्लाह धुप्पी यस्तै हुनुपर्छ होइन। एक्ज्याक्टली मलाई पनि थाहा भएन होइन सबै चाहिँ। सो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला होइन। अनि म चाहिँ उकालो चढिरहेको छु, सायद त्यहाँ माथि रोड छ कि क्या होइन। अनि सो गाइस अहिले चाहिँ म यहाँनिर कपुर डाँडा होला सायदै, जहाँसम्म मलाई लाग्छ होइन, तर I don't know, मलाई थाहा छैन। अनि यहाँ पनि देख्न सक्नुहुन्छ होइन, यहाँ एकदमै धेरै छ। अनि यहाँ चाहिँ म अघि भने नि यो चाहिँ सायद कपुर डाँडा होला क्या। यहाँ चाहिँ एकदमै धेरै क्या, आमामा यो भर्खर नयाँ नयाँहरू पनि छ होइन। आमामा यता पनि टन्नै रहेछ यो, एकदमै धेरै यहाँ चाहिँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै धेरै। ल कपुर डाँडा रहेछ यो चाहिँ सायद। अनि अब म यहाँदेखि माथि चाहिँ जाँदिनँ होइन। यहाँदेखि माथि चाहिँ अलिक अब माथि निकै डाँडा होला। अब यहाँदेखि म चाहिँ मुनि उतातिर ओर्लिँदैछु होइन। अनि यतातिर यसो हल्का यसो हेरिदिउँ न एक दुई झलक। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले।
बंद करो हाथ जोड़ के मैं।
सो गाइस अहिले चाहिँ म होइन डाँडा घुमिभरि सल्लाहबारी होइन सल्लाह डाँडा घुमिभरि तल झर्दैछु होइन। यहाँ चाहिँ खासमा चाहिँ जोडी जोडी भएर आउने खालको जस्तो ठाउँ रहेछ होइन। तर के गर्नु, आफ्नो त जोडी पनि छैन यार, सिङ्गल परियो, गाह्रो छ हौ मलाई। यहाँदेखि चाहिँ अब यसरी यहाँ सिँढी सिँढी झर्नुपर्ने हुन्छ। यो चाहिँ खै के हो होइन, थाहा छैन, कहाँबाट कहाँ पुग्छ भन्ने कुरो केही थाहा छैन। तर पनि म एक्लै लेखेर लेखेर हिँडिरहेको छु यार, भरे बा हराइन्छ कि के हुन्छ कि, नो प्रब्लम होइन। तर पनि चल्दिने हो, चल्दिया हुन् भन्ने जस्तै। अनि ताप्लेजुङमा कोही साथीहरू हुनुहुन्छ भने है, यो ठाउँको नाम चाहिँ मलाई ठ्याक्कै भनिदिनु होला। मलाई पनि थाहा भएन यहाँ कुन ठाउँ हो होइन। यो ठाउँ चाहिँ यस्तो ठाउँ छ। यहाँदेखि अघि म चाहिँ त्यहाँदेखि उँधो गएँ होइन। अनि यहाँदेखि चाहिँ यो उकालो आउने बाटो छ, यहाँबाट जाने बाटो। अनि यहाँदेखि चाहिँ तल ओह्रालो झर्ने बाटो रहेछ होइन। यहाँदेखि यता बजार कहाँ पुग्छ मलाई थाहा छैन होइन, कहाँ पुग्छ भन्ने कुरा केही थाहा छैन मलाई। तर लेखेर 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 हिँडिरहेको छु है। ताप्लेजुङ पहिलोचोटि आएको, बजार लाइन रहेछ चाहिँ होइन। तर जे होस् बजार एकदम सफा रहेछ क्या, एकदमै सफा रहेछ, खुसी लाग्यो। ताप्लेजुङ बजार चिसो चिसो रमाइलो डाँडा, माथि माथि डाँडाहरू छ, यसो एकदम रमाइलो होइन। अटोहरू पनि पुरै हिँडिरहेको छ होइन। अच्छा खास बजार एरिया चाहिँ यतै हो कि क्या हो, कहाँबाट कहाँ निस्किन्छ थाहा छैन होइन, हराइन्छ कि या भरे सोध्दै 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 आउनुपर्छ होला, सोध्दै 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 आउनु होला।
बसाएर लानु त सकिँदैन क्या हो।
Oh my God! Wow!
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है।
सायद स्कुल होला, यसो तलतिरदेखि हेरेको थिएँ न, यहाँदेखि यसो तल जाने बाटो रहेछ। म चाहिँ यस्तो यस्तो कुना कुना हुँदै छिर्दैछु होइन, कहाँ पुगिन्छ भने मार्छ होला यार। कसको यार, कसको केमा, कसको किचनभित्र, कसको घरभित्र छिरिन्छ र होइन, कसको घरभित्र छिरिन्छ होला, मार्छ न मलाई, लखेट्छन् फेरि।
मस्त थियो नि, मैले कि अलिकति थियो नि त।
यो तलको चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यो स्कुल हुनुपर्छ होइन। पारी डाँडाहरू देखिरहेछ होइन माथि। आमामामा, यो कुन डाँडा हो बाफ्रे। गाइस म चाहिँ अहिले यता हिँड्दै हिँड्दै फेरि सर्टकट बाटो होइन त्यतातिर लाग्नुपर्ने हुन्छ होइन। अनि गाडीहरू चाहिँ अब यहाँनिर चाहिँ होइन टाइम टाइम मात्रै हिँड्दो रहेछ होइन। अब अहिले चाहिँ रात पऱ्यो नि त, अनि रात परेपछि चाहिँ अब नहिँदो रहेछ क्या। अनि त्यसपछि म चाहिँ अब हल्का हिँड्दै हिँड्दै जानुपर्ने अवस्था आयो क्या। अनि त्यसपछि यहाँदेखि चाहिँ रोडो चाहिँ यहीँ रोड त यहीँ छ होइन, तर पनि अब नहिँड्छ, हिँड्दैन अरे क्या गाडीहरू। अनि म चाहिँ यस्तरी सर्टकट बाटो हिँड्दैछु है, एक्लै छु। गाह्रो छ यार, म यो बाटो कहिल्यै हिँडेको छुइनँ होइन, कहाँ पुग्छ कहाँ निस्किन्छ भनेर थाहा छैन मलाई होइन। त्यस्तै हुँदै हुँदै ताप्लेजुङ पनि पुगेर आइयो र अब फेरि पाँचथर आइयो। पाँचथरदेखि पनि अब कहाँदेखि कुन बाटो जान्छ भनेको थाहा छैन होइन, पहिलोचोटि हिँडिरहेको छु म होइन। अनि तर पनि केही छैन, पुग्छु होला भन्ने आँट चाहिँ छ मलाई होइन। अनि गाई त्यस्तै हो, यो पारी हेरौँ त गाई, यो पारीदेखिको चाहिँ ताप्लेजुङ हो होइन। सानो छैन यहाँ डाँडा नि, यस्तो छ होइन। अनि म चाहिँ अब यताबाट लेखाएर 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 हिँड्दैछु क्या। धेरै टाइम त लाग्दैन अरे, तर पनि हेरौँ कति टाइम लाग्दो रहेछ। ओ यहाँ माथिबाट भाइ आउँदैछन् एकजना। भाइ यहाँबाट माथि निस्किन्छ रोडमा? ल धन्यवाद। यहाँदेखि माथि सिङ्गापुर निस्किनु कति टाइम लाग्छ?
हिँड्दै गाडीमा अङ्कल?
हिँड्दै
हिँड्दा त लाग्छ नि हो, एक घन्टा जति लाग्छ नि।
लाग्छ एक घन्टा? गाडी नै नभेटाएर यार, यता आउने गाडी उता जाने मात्रै छ यार,
अहिले।
ताप्लेजुङ जाने मात्रै छ, यता जाने गाडी नै नभएर। ल धन्यवाद है त भाइ। सो यार आमामा एक घन्टा लाग्छ भएन भनिदियो भाइले यार। आमामा म त 2 घन्टा पनि पुग्दिनँ होला त नि। केही छैन, अहिले बिच बाटोमा गाडीहरू यसो भेटाइयो भने, हिँड्दा हिँड्दा गाडीहरू भेटाइयो भने रोडमा लिफ्ट मागेर पनि जानुपर्छ होइन। लिफ्ट पाइयो भने। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब जस्तै बेलुका भयो नि त होइन, अब अहिले चाहिँ सबै ताप्लेजुङ जाने मात्रै छ क्या गाडीहरू नि, अनि ताप्लेजुङ जाने गाडीहरू छ होइन। अनि त्यसपछि अब बिहानखेर चाहिँ फेरि ताप्लेजुङदेखि सबै झर्ने गाडी मात्रै हुन्छ क्या। अनि यहाँ चाहिँ त्यस्तो हुन्छ क्या, टाइम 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 टाइममा ठ्याक्क टाइम टाइममा मात्रै गाडीहरू आउने हो क्या। अनि मैले लगभग 1-1.5 घन्टा जति वेट गरेँ होइन, अनि गाडी भेटिएन। अनि त्यसपछि गाडी नभेटेपछि म चाहिँ अनि यस्तरी हिँड्दै क्या, यस्तै बाटो छ, दामी छ बाटै। मेरो लागि त यो पिचे हो होइन, अब पिचे त भन्नुपर्ने होइन। अझै आइपुगेको छैन यार, बाटोघाटोमा कोही छैन साथीहरू यार, हिँड्ने यसो हिँड्ने मान्छेहरू पनि कोही छैन, एकजना पनि छैन यार। अनि यस्तो बाटो छ यो है, यस्तो बाटो छ। आज यार लास्टै पनौती लागेछ यार, गाडी नभेटेर मा लास्ट तनाव भयो होइन। तर केही छैन, पुग्छु म भन्ने मलाई आशा र विश्वास छ। 2 घन्टा गाडी वेट गरेर पनि गाडी नभेट्दाखेरि चाहिँ म यसरी हिँडेको होइन। त्यस्तै हो, कहिलेकाहीँ यसरी नै हिँड्नुपर्छ होइन। यस्तरी बाटोहरू छ होइन। अनि के छ साथीहरू, सन्चै आरामै कुशलै। अनि कस्तो लागिरहेछ त म हिँडेको देख्दाखेरि होइन, खुसी लागिरहेको होला होइन। म हेर्नु त यस्तो मेहनत गरेर भिडियो बनाइरहेको थिएँ, भिडियोको लागि म गएको थिएँ होइन, तर अन्तिममा चाहिँ गाडी पाइएन। अनि यस्तरी हिँडेर आउनु पर्दाखेरि चाहिँ लास्टै नमजा लाग्यो क्या। अब चाहिँ म फेरि रोड निस्किन लागेको छु। आमामामा। गाइस, आजको भिडियो चाहिँ हामी अन्त्य गर्छौँ होइन। सो मेरो भिडियोलाई सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है। So thank you.